आफ्नो वस्त्रको चाहिँ अपमान गरिरहनु भएको छ, धर्मको बदनाम गरिरहनु भएको छ। उहाँ यदि सत्य सदाचारी हो भने सत्यको पक्षमा लड्न सक्नु पर्यो। उहाँले धर्मको पक्षमा, न्यायको पक्षमा, सदाचार र मानवताको पक्षमा लड्न सक्नु पर्यो र त्यो प्रकारको ज्ञान दिन सक्नु पर्यो। मानवलाई ढुङ्गा हान्ने होइन, उहाँले त मानवलाई ज्ञान दिने हो, रक्षा गर्ने हो।
रक्षा गर्ने हो नि बरु, होइन?
उहाँले चाहिँ वेद विद्या सिकाउने हो र वेदको चाहिँ एउटा सही विश्लेषण गर्ने मान्छे हो उहाँले। उहाँले यो ब्रह्मतत्त्व के हो त, ब्रह्म ज्ञान के हो, ब्रह्म तप के हो भन्ने कुरा उहाँले भन्नुपर्नेमा उहाँले ढुङ्गा हानेर जसरी अत्याचारीसँग लागेर उहाँ अत्याचारी नै बन्नुभएको छ। उहाँ एक दिन अवश्य पनि उहाँको पतन हुन्छ।
होइन ल, ठिक छ, उहाँको दृष्टिकोणमा राजा नै सही भए पनि तर धर्मगुरुले त्यतिसम्म चाहिँ निकृष्ट व्यवहार देखाउनु, ढुङ्गामुढामै उत्रिनु भनेको चाहिँ तपाईँलाई त्यो कस्तो लाग्यो उहाँको व्यवहार?
यो चाहिँ तपाईँको मेरो विचारमा हो, उहाँको विचारमा सही होला, तर मेरो विचारमा सही छैन। र यो धर्मको रूपमा पनि तपाईँको अत्याचारीको विरुद्धमा लड्ने कुरा त थियो, तर त अत्याचारी र सदाचारी त उहाँले चिन्न सक्नुभयो कि भएन। पहिलो कुरा त सदाचारीको हो र अत्याचारीको हो भन्ने कुरा मलाई लाग्छ आज न यहाँ राजतन्त्रवादी सदाचारी छन्, न यहाँ गणतन्त्रवादीहरू सदाचारी छन्।
अनि तपाईँले भनेको जस्तो छ नि तिरुवाजी, जस्तो राजनीति पनि सही छैन भन्नुहुन्छ, धर्मगुरु पनि सही छैन भन्नुहुन्छ, अब यावत राजतन्त्र पनि सही छैन भन्नुभयो, झन् त्यो राजतन्त्र त तपाईँको निकृष्ट खतम भनेर भन्नुभयो तपाईँले। अनि सही चाहिँ को छ त? तपाईँको विचारले त सबै कुरालाई सही ढङ्गमा सही बाटोमा ल्याउँछ त्यसो भए
एकदम मलाई विश्वास छ।
आधार के छ भने
मेरो आधार भनेको त अब तपाईँको पहिलो कुरा त आधार भनेको सत्य विचार हो, त्यसपछि एउटा सत्य शक्ति हुन्छ, त्यसपछि एउटा सत्य सदाचारी जनशक्ति हुन्छ, जनता हुन्छन्। मेरो आधार भनेको त्यही हो। जब मेरो विचार बाहिर आइसक्यो भने सत्य सदाचारीहरूको मनस्पटलमा तपाईँको अवश्य पनि बस्नेछ।
तपाईँको विचार?
एकदम
जस्तो एउटा महान पुरुषले भनेका छन्, विचार सही भयो भने सबै कुरा सही हुन्छ भन्छन्, त्यसले सबै कुरा हासिल पनि गर्न सक्छ विचार सही भएपछि भन्छ।
एकदम एकदम विचार नै
तपाईँको विचारले भोलि शक्ति पनि हासिल गर्छ, जनता पनि हासिल गर्छ, त्यो ठुलो जनमास हासिल गर्छ भन्ने चाहिँ तपाईँले आधारहरू ठ्याक्कै भनिदिनुहोस् न, के छ भनेको मैले तपाईँको विचार सही हो भन्ने कसरी प्रमाणित हुन्छ, कसरी हामीले विश्वास गर्ने?
तपाईँको सब। अब यसको विचारमा त अब विचार भनेको त पहिलो कुरा त अब प्रयोगमा ल्याइसकेपछि एउटा त्यो वस्तुमा चाहिँ एउटा परिणत भइसकेपछि, विज्ञानमा परिणत भइसकेपछि तपाईँले एउटा विश्वास गर्ने हो, यथार्थ गर्ने हो। आज त कसैले पनि विश्वास नगर्ला, तर मलाई लाग्छ यो विचार भनेको साँच्चै नै एउटा ब्रह्म शक्तिका रूपमा, ब्रह्म विद्याका रूपमा, ब्रह्म नीतिका रूपमा तपाईँको उदय हुनेछ।
तपाईँको विचार त्यसले समाजलाई राम्रो दिशातिर लान्छ।
एकदम समाज मात्र होइन, यो सिङ्गो संसारको कल्याणको लागि तपाईँको यो विचारले काम गर्छ।
जस्तो विचार पैदा गर्ने अथवा विचारको प्रतिपादन गर्ने भनेको ठुलो फिलोसफरहरूको आवश्यकता पर्छ होइन, त्यहाँ अध्ययन अनुसन्धान, त्यो विचार भनेको त्यसले चाहिँ समाजमा भएका विविध कुराहरूलाई समेटेर विविध कुराहरूलाई चाहिँ तपाईँको चाहिँ समाधान गर्ने गरिकन त्यो विचारको पैदा हुन्छ।
हजुर,
विचार भन्ने कुरा हत्तपत्त पैदै हुँदैन, म भनौँ पैदै हुँदैन हत्तपत्त विचार भन्ने।
एकदम एकदम।
जस्तो तपाईँ विभिन्न खालका फिलोसफरहरूका विचारहरू हामीले पढ्छौँ। नेपालमै पनि अब पछिल्लो समय एउटा विचार प्रचण्डको एउटा प्रचण्ड पथ भन्ने विचार आयो, अनि त्यसपछि आएर मदन भण्डारीको जनताको बहुदलीय जनवादको विचार आएको छ। त्यसले उनीहरू आफ्नो दाबी छ, फेरि यिनीहरूले समाजमा चाहिँ यो विचारले चाहिँ सही ढङ्गले चाहिँ समातेको छ भन्ने। बीपी कोइरालाको चाहिँ एउटा तपाईँको लोकतान्त्रिक समाजवाद टाइपको चाहिँ विचार छ भनेपछि तपाईँको विचार पनि भोलि त्यही रूप लिन्छ कि यत्तिकै विलीन भएर जान्छ सानै रूपमा, के होला?
अब मलाई लाग्छ विचार भनेको कुनै विचारहरू विश्वविद्यालयमा पढेर त्यसका हरेक शब्दहरूलाई चाहिँ तपाईँको जोडेर बनाएका विचारहरू पनि छन्। साँच्चै नै विचार, ब्रह्म विचार भनेको आफ्नो ब्रह्म चेतनाबाट, स्वयं ब्रह्म चेतनाबाट चाहिँ प्राप्ति हुन्छ। मेरो विचार भनेको आफ्नो ब्रह्म चेतनाबाट, जुन विपदको, महाविपदको विश्वविद्यालयबाट, महाविपद र समस्या र सङ्कटको बीचबाट यो असत्य, अधर्म, अन्याय, अत्याचार र आतङ्क र अशान्ति र अपराधको गर्वबाट चाहिँ जन्म भएको विचार हो।
तपाईँको विचार
एकदम जुन विचारले एक दिन मानवहरूको कल्याण चाहिँ गर्नेछ, मानवको हित गर्नेछ, मानवको मुक्ति गर्नेछ।
त्यो विज्ञानसँग सम्बन्धित छ कि छैन तपाईँको विचार?
र एकदम विज्ञान भनेकै ज्ञान, विज्ञान भनेको ब्रह्माण्ड हो। ब्रह्माण्डको एक अंश विज्ञान हो भने ब्रह्मको एक अंश ज्ञान हो। आज हामीले यहाँ बुझ्न सकेका छैनौँ। विज्ञान छुट्टै कुरा होइन, ज्ञानसँगै विज्ञान छ भने विज्ञानसँगै चाहिँ ज्ञान हुन्छ। जब ज्ञान बिनाको विज्ञान, संस्कार बिनाको विज्ञान त्यो विनाशकारी हुन जान्छ। त्यो विनाशकारी विज्ञानले मानवहरूको हित गर्नेवाला छैन। तर विज्ञान पनि एउटा ज्ञानसहितको हुनुपर्छ, संस्कार सहितको हुनुपर्छ, मानवता सहितको हुनुपर्छ, सभ्यता सहितको हुनुपर्छ। त्यो विज्ञानले मानवको हित गर्छ, मानवको कल्याण।
अनि तपाईँको यो विचार तपाईँले प्रतिपादन गर्दै हुनुहुन्छ, एउटा विचार भनेर आफैले प्रतिपादन गर्दै हुनुहुन्छ, के छ यसको चाहिँ कतिसम्म यो तपाईँले लेख्नु भएको छ, यो कहाँसम्म पुग्यो होइन, के छ यसलाई प्रकाशनमा ल्याउने, भोलि नेपाली समाजमा चाहिँ यो विचारको चाहिँ नेपाली समाजको लागि प्रोफिट हुने गरिकन कहिले चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्टमा कहिले ल्याउनुहुन्छ?
अब मैले तपाईँको आजसम्म मेरो खास अहिले तपाईँको 12 वर्ष भयो। मैले पहिला 14 वर्ष अगाडि मैले समाजमा काम गर्दै गएँ। समाजमा काम गर्ने सवालमा मैले थुप्रै खर्च लगानीहरू गरेँ। यो राज्य व्यवस्थामा तपाईँको सामाजिक काम गर्छु भनेर धेरै तपाईँको राज्य व्यवस्थाबाट दबिएको, राज्य व्यवस्थाबाट ठगिएको, राज्य व्यवस्थाले नै मलाई चाहिँ